विवाह बन्धनमा बाँधिन लागेको चर्चाबीच बबिता बानिया जेरीलाई शंकर क्षेत्रीको चेतावनी। शंकर क्षेत्री भन्छन्, छोरीसहित एक्सेप्ट गर्ने कुरामा छोरीको बाउ जिउँदै छ।
र छोरीलाई एक्सेप्ट गर्ने भन्ने कुरामा चाहिँ छोरीको बाउ जिउँदै नै छ यतातिर।
दर्शकबिन, हालै चर्चित लोक तथा दोहोरी गायिका बबिता बानिया जेरीले विवाह बन्धनमा बाँधिने तयारी गरेको तस्बिर सार्वजनिक गरेपछि शंकर क्षेत्री मिडियामा आएका छन्। केही सञ्चारकर्मीसँग कुरा गर्दै शंकर क्षेत्रीले विवाह बन्धनमा बाँधिन लागेकोमा बबिता बानिया जेरीलाई बधाई समेत दिएका छन्। तर आफू जिउँदै रहेकाले दोस्रो विवाह गरेको खण्डमा छोरी नदिने आशयसहितको अभिव्यक्ति शंकरले दिएका छन्। उनले भनेका छन्, छोरीलाई एक्सेप्ट गर्ने कुरामा चाहिँ छोरीको बाउ जिउँदैछ यहाँ। छोरीलाई एक्सेप्ट गर्नै पर्छ भन्ने मलाई लाग्दैन, किनकि छोरीको बाउ म जिउँदैछु। यसरी घुमाउरो तरिकाले शंकर क्षेत्रीले छोरीको विषयमा मुख खोलेका छन्। यद्यपि सम्बन्ध विच्छेद हुँदा नै छोरी आमासँग रहने गरी कानुनी रूपमा छोडपत्र भइसकेकाले शंकर क्षेत्रीले छोरीमाथि हक दाबी गर्नु त्यति न्यायोचित देखिँदैन। रेणुका बरालले गरिन् म्युजिक भिडियोमा डेब्यू। कान काट्ने दिदीको नामबाट परिचित बनेकी रेणुका परिचय बदल्दै टिकटक स्टारबाट मोडलिङतर्फ लम्किँदै।
गफ गर्नु, गफ गर्नु।
त्यो भाइको गाना साना मसारो कपाल मिलाइदिनु।
कपाल मिलाइदिनु दिदी, केही हुन्न फरक, केही आउँदैन, मिलाइदिनु। सरिता आइज, सरिता आऊ।
दर्शकबिन, कुनै समय कान काट्ने दिदी भन्दै हाँसोको पात्र बनेकी रेणुका बराल अब टिकटक स्टार मात्र होइन, मोडल पनि बनेकी छन्। केही समय अगाडि अभिनयमा आफ्नो रुचि रहेकाले अफर आएमा चलचित्र खेल्ने बताएकी रेणुका बराल अब साँच्चीकै रङ्गमञ्चमा प्रवेश गरेकी छन्। हालसालै रेणुका बरालले म्युजिक भिडियोमा अभिनय गर्दै गरेको सुटिङको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहँदा कतिपय व्यक्तिहरूले अझै पनि उनको खुट्टा तान्न छोडेका छैनन्। हिजोसम्म रेणुका बराललाई खिसीटिउरी गर्नेहरू अब उनको प्रगति देखेर जल्ने दिन आएको छ। यो केवल समयको खेल मात्र होइन, सामाजिक सञ्जालको सही सदुपयोगको नतिजा पनि हो।